वीरगञ्जका रिक्सावाला काका अर्थात् 50 वर्षीय सुकदेव बैठा। जाडोको मौसममा न्यानो भएर बस्ने उमेरमा पनि सुकदेव बैठा बस्न पाउँदैनन्। उनी बसे भने हरेक साँझ र बिहान चुलो बल्दैन। त्यसैले जाडो होस् वा गर्मी, रिक्सा चलाउनै पर्ने उनको बाध्यता छ। तर यति खट्दा खट्दै पनि पुग्ने गरी कमाइ हुँदैन। सुकदेव भन्छन्, दिनभरि सडकमै भए पनि कमाइ हुने भनेको 200 देखि 500 रुपैयाँ हो। यतिले उनको घर कसरी चल्दो हो? आधुनिक अटो रिक्साको संख्या बढेसँगै केही वर्ष अघिसम्म दिनकै 2000 सम्म कमाउने सुकदेवको कमाई पनि सुक्दै गएको छ। अन्य रिक्सावालाहरूको कथा पनि उनको भन्दा फरक छैन। कुनै बेला हजारौं रिक्सा चल्ने वीरगञ्जमा अहिले करिब 500 मात्र रिक्सा छन्। अटो रिक्सा भने 2500 को हाराहारीमा छन्। जनताको जीवन निर्वाहका लागि सरकारले चासो दिए सुकदेव काकाहरूले विस्थापित हुने अवस्था आउँदैन कि?